अभियानका श्री हेमन्त राज काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरेर यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन म यस कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष श्री अशोक कुमार कर्मा, पूर्व महासचिव श्री अशोक कुमार कर्मा, बुवा श्री भीमबहादुर राणाभाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को बुवाको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायतका सम्पूर्ण चाडपर्वहरूको पनि यहाँहरूलाई सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अहिले विशेष गरेर नेपालगञ्जले लगातार तीन चारवटा यस्तै किसिमका चाहिँ केन्द्रीय प्रतिस्पर्धाका चाहिँ विद्यामा हाम्रा यहाँका चेली अस्ति भर्खर जस्मिन शाह पनि एउटा केन्द्रीय प्रतिस्पर्धाबाट चाहिँ उहाँ फाइनलिस्टमा पुग्नुभयो, तर प्रतिस्पर्धामा चाहिँ आउन सफल हुन हामीले ल्याउन सफल भएनौँ। यो हाम्रो लागि त्यो दुःखकै क्षण हो। हामीले प्रतिस्पर्धामा विनर बनाएर नेपालगञ्जमा चाहिँ ल्याउने हामी सबैको चाहना थियो, त्यो पुरा हुन सकेन। र अहिले नबिना रानाभाट जुन किसिमले यो रियालिटी सो एक्टिङ स्टारमा जसरी आफ्नो क्षमता प्रदर्शन गरिराख्नु भएको छ, यो क्षमतालाई ऊर्जा दिनको लागि यो नेपालगञ्जले पनि आफ्नो ठाउँबाट धेरै कामहरू गरिराखेका छौँ। हाम्रा यहाँका धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई सपोर्ट गरेर सेयर गर्ने, फेसबुकमा चाहिँ पोस्ट गरेर चाहिँ एउटा सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ दुनियाँको सामुन्ने लैजानेदेखि लिएर भोटिङ गरेर पनि अहिलेसम्म चाहिँ यो उनको आफ्नो क्षमता आफ्नो ठाउँमा छँदैछ, तर यो नेपालगञ्जले एउटा अपनत्व लिएर एक किसिमको माया र अपनत्व लिएर नै आज हामीले यही हलमा टप 10मा हुँदा यही हलमा काम हामीले एउटा कार्यक्रम गरेर उहाँलाई हामीले स्वागत गरेका थियौँ भने आज यही हलमा उपस्थित भएर आज हामीले टप फाइनल्सको चाहिँ कार्यक्रम गरेर उहाँलाई जिताउने एउटा अभियानमा हामी सामेल भएका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिग्गज व्यक्तित्वहरू प्रतिनिधिमूलक रूपमा सबै ठाउँबाट चाहिँ यहाँ सहभागी हुनुभएको छ। यहाँहरू सबैले यो अभियानमा साथ दिएर यहाँसम्म ल्याइदिनु भएको छ र अब फाइनल प्रतिस्पर्धामा पनि अब हामीसँग जम्मा अब एक हप्ता डेढ हप्ताको समयभित्र चाहिँ अब हामी फाइनलमा पुग्दैछौँ। आउने 22 गते फिनाले हुँदैछ। यो ग्रान्ड फिनालेबाट हामीले नजिकबाट निहाल्दाखेरि ऊ एकदमै टपर नै हो ऊ चाहिँ, तर यो भोटिङको चाहिँ कारणले गर्दाखेरि के हुन्छ भन्न सकिन्न र हामी सबैले आफूले सक्दो सहयोग गरौँ, यो एउटा हाम्रो लागि गौरवको विषय बन्नेछ भनेर भन्दै म यहाँ उपस्थित भइदिनु यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद।
सोहरूको विशेष गरेर रियालिटी सोहरूको आफ्नो आफ्नै फर्मेट हुन्छ। सो कुनै फर्मेटहरू अनुसार चाहिँ भोटिङ यति प्रतिशत हो, यसको फर्मेट भन्ने ठ्याक्कै भोटिङमा नै निर्भर पर्ने हुन्छ। त्यही भएर नै हामीले यो क्याम्पेन चलाउने, हामीले उनको हरेक एपिसोडहरू हेर्छौँ भने हरेक भूमिका उनी फरक फरक भूमिकामा देखा परिरहेका छन्। एकदमै दमदार।
विजयादशमी 2082 सालको विजयादशमीको धेरै धेरै शुभकामना। यो लामो यात्रा, मेरो अलमोस्ट 6-7 महिनाको यात्रा अन्तिम फाइनल चरणसम्म पुगिसकेको छ। नेपालगञ्जलाई, बाँकेलाई, पश्चिमीलाई प्रतिनिधित्व गर्दै एक्टिङ स्टार सिजन 1को टप 5 फाइनलिस्टमा पुग्न सफल।
कति लगभग 6-7 महिना भइसक्यो, अब सकिन आँटेको छ, यो अन्तिम क्षण छ। भोट एकदमै क्रुसियल हो अनि हाम्रो पश्चिमले ट्रफी ल्याउने चान्सेस धेरै छ वास्तवमा, तर अझै हजुरहरूको सपोर्टले गर्दा झन् हेल्प हुन्छ मलाई, झन् पुस हुन्छ अनि ग्यारेन्टी हुन्छ एक हिसाबको भनेर चाहिँ यसरी हामीले क्याम्पेन पनि अर्गनाइज गरिरहेको छौँ। यो क्याम्पेन अर्गनाइज गर्नुभएको हाम्रो नेपालगञ्ज ग्यालरी, हाम्रो मम्मी बाबा, ग्राभिटी स्टुडियोलाई सबैलाई thank you so much, यो यति लामो यात्रासम्म सपोर्ट गरिदिनु भयो। अनि हरेक राउन्ड, हरेक एपिसोड हेरी, हरेक एपिसोडपछि मलाई मेसेज पनि गर्नु भइरहेको छ। हरेक राउन्डमा मलाई एकदमै हौसला दिँदै हुनुहुन्छ अनि कहिले केमा कहिले केमा भनेर मलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यही भएर thank you so much सबैजनालाई, सपोर्ट गरिदिनु होला। सरी, असोज 22 गते हाम्रो ग्रान्ड फिनाले हुन गइरहेको छ। अब आउने 10 डेजमा अब हजुरहरू नेपालमै हुनुहुन्छ भने मलाई भोट गर्नको लागि चाहिँ OSR connect app download गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी तपाईँले मलाई भोट गर्न सक्नुहुनेछ। यदि तपाईँको आफन्त या कोही बाहिर हुनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी तपाईँले मलाई भोट गर्न सक्नुहुनेछ। अनि हामीले यहाँ ब्यानरहरू पनि लगाएका छौँ, मेरो फेसबुक अनि इन्स्टाग्राम पेजहरूमा हाम्रो पोस्टरहरू पनि छ, त्यसमा भएको क्युआरमा पनि हजुरहरूले भोट गर्न सक्नुहुनेछ। खास गरी कुनै पनि रियालिटी सोमा यस्तो हिस्ट्री भएको छैन कि जहाँ केटीहरूको पर्सेन्टेज धेरै छ। हाम्रो रियालिटी सोमा चाहिँ 3जना केटी छ कि टप 5मा। सबैभन्दा ठुलो खुसी नै मेरो लागि चाहिँ, हाम्रो लागि नै त्यही नै थियो। अनि 3जना केटीहरू 101 छ अनि सकभर ट्रफी चाहिँ केटीको हातमै आओस् भन्ने पनि छ। अनि भावना, इभा दुवैजना चाहिँ मलाई एकदमै राम्रो कम्पिटिसन लाग्छ, उनीहरूले गरिरहेको कामहरू एकदमै मनपर्छ। हजुर।
र उहाँहरूको आमा बुवा र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यो कार्यक्रममा सहभागी, यस हलमा सहभागी सम्पूर्ण चाहिँ महानुभावहरू, बुद्धिजीवी, पत्रकार, समाजसेवी, कानुन व्यवसायी लगायत सम्पूर्ण महानुभावहरूमा म मेरो तर्फबाट र लुम्बिनी प्रदेश सभाको तर्फबाट म एकदमै हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मैले 8 हो कि 9 हुँदा हामीले यो कार्यक्रम चाहिँ हामीले राखेका थियौँ र अहिले टप 5मा पर्न सफल भएकी छिन्। यो उनको एउटा क्षमता, कला त छँदैछ छँदैछ, आज पनि पश्चिम नेपाल र नेपालगञ्जवासीले गरेको चाहिँ यो माया र भोट मार्फत चाहिँ बाहिर आउनुपर्ने र यो प्रतिस्पर्धाको उत्कृष्ट चाहिँ नतिजा बाहिर आउने भएको कारणले पनि अझ बढी चाहिँ हामी भोटमा चाहिँ निर्भर हुनुपर्ने छ। र अघि भर्खरै पनि भन्नुभयो, हामीले यसमा चाहिँ केही त्यस्ता खालका तीनवटा पात्र नेपालगञ्जमा सँगसँगै मैले त्यसको नामहरू थाहा पाउन सकिनँ। एउटा हाम्रो जस्मिन शाह हुनुहुन्थ्यो र अर्को एकजना यहीँ नेपालगञ्जकै हाम्रो समथिङ के थापा भन्ने हुनुहुन्छ, तर उहाँ अस्ट्रेलिया चाहिँ बसोबास गर्नुहुन्थ्यो, एरिका थापा होइन, उहाँ पनि सँगसँगै चाहिँ अहिलेसम्म चाहिँ अगाडि बढिरहनु ए हो, यो खालको चाहिँ सुन्न पाइएको थियो। तर पनि नेपालगञ्जवासीले यी तिनटै पात्रलाई ल्याउन सकेको भए अझ राम्रो हुन्थ्यो। तर पनि अहिलेसम्म चाहिँ हेर्दै जाँदा चाहिँ नबिना रानाभाटको स्थिति असाध्यै चाहिँ सकारात्मक र पश्चिम नेपाल र विशेष गरी चाहिँ नेपालगञ्जले गरेको यो माया चाहिँ अपार माया, अद्भुत माया छ। र अझै पनि अब 22 गते सम्पन्न हुने टप 5 एक्टिङ स्टार साँच्चीकै पनि नेपालगञ्जवासीले त्यो ट्रफी र हामीले साँच्चै पनि यो चाहिँ खुसीको क्षण चाहिँ हामीले मनाउन पाउनेछौँ भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। र अब धेरै कुरा राख्नुभन्दा पनि यो कार्यक्रममा भनेको थिएँ, हरेक राजनीति हरेक चाहिँ उसले चाहिँ बरु थोरै मात्रामा चाहिँ गर्न सक्छ। कला संस्कृति भनेको यस्तो चिज हो, यसले सिङ्गो नै दिनुहुनेछ। म एकदमै ढुक्क छु। छोरी मेरो मात्रै होइन, होल सबैको छोरी रहिन् है। यो भएको हुनाले सबैले चाहिँ साथ दिनुहोला, सपोर्ट गर्नुहोला। धन्यवाद।